के तपाईलाई पनि लाग्छ एउटा महिलाको संस्कार र उसको सौन्दर्य कपालको केही इन्च लम्बाइमा झुन्डिएको हुन्छ? यदि हो भने तपाईको त्यो सोचमा कैँची चलाउन आज म एउटा विशेष सामग्री लिएर आएकी छु। नमस्कार, म रिता बुढाथोकी। आज हामी ती महिलाहरूको कुरा गर्दैछौँ जसको छोटो कपालले ठुला ठुला तानाशाहको कुर्सी हल्लाइदियो। छोटो कपाल भएका उनीहरू संसारका मानिसहरूको आइडल बने। आउनुहोस्, छोटो कपालभित्र लुकेको त्यो खतरनाक विद्रोहको कथा सुनौ। नेपाल र दक्षिण एसियामा लामो कपाललाई नारीत्वको तराजुमा जोखिन्छ। लामो कपाललाई परम्परागत रूपमा नारी सौन्दर्य र शालीनताको प्रतीक समेत मानिन्छ। तर इतिहासमा केही यस्ता निडर र विद्रोही महिलाहरू जन्मिए जसले समाजले कोरिदिएको सौन्दर्यको त्यो परम्परागत लक्ष्मण रेखालाई कैँचीले काटेर फालिदिए र पितृसत्ताको मुटुमा सिधै प्रहार गरे। आउनुहोस् चर्चा गरौँ छोटो कपालको त्यो क्रान्तिकारी सौन्दर्यबारे र छोटो कपाल भएका क्रान्तिकारी महिलाहरूका बारे। ती महिलाहरूबारे जसले कपालसँगै पुराना सोचहरू पनि काटेर फ्याँकिदिएका छन्। पुरुष केन्द्रित समाजले सदियौंदेखि एउटा भाष्य निर्माण गर्यो, लामो कपाल नै नारीको असली गहना हो। यस कुराको ऐतिहासिक आधार समाजमा पुरुष केन्द्रित सौन्दर्य मान्यतामा आधारित छ, जसले सदियौंदेखि महिलाहरूको लामो कपाललाई सुन्दर र स्त्री विशेषताको रूपमा चित्रण गर्दै आयो। त्यो मान्यताको जग कुनै प्राकृतिक रूपमा होइन, बल्कि पुरुषको नजरमा महिलालाई कसरी सुन्दर र स्त्री विशेषतायुक्त देख्ने भन्ने सोचमा आधारित थियो। तर प्रश्न उठ्छ, के छोटो कपाल हुनेहरू कुरूप देखिन्छन् त? इतिहास भन्छ, अह, बिल्कुलै होइन, त्यसो त हुँदै होइन। छोटो कपाल त झन् आत्मविश्वासको त्यस्तो मानक हो जसले पुरुष केन्द्रित सौन्दर्य मान्यतालाई धावा बोलेको छ। आउनुहोस् विश्व इतिहासका ती महान र सङ्घर्षशील महिलाहरूलाई सम्झौँ जसको पहिचान उनीहरूको कपालको लम्बाइले होइन, उनीहरूको साहसले तय गर्यो। सन् 1978तिरको त्यो समय जसले महिलाहरूलाई घरको घेराभन्दा बाहिर सोच्न समेत गाह्रो थियो। तर समाजवादी श्रमिक आन्दोलनमा जोडिएकी मार्क्सवादी चिन्तक क्लारा जेटकिनले आफ्नो कपाल कहिल्यै लामो हुन दिइनन्। सधैँ महिला अधिकारको वकालत गर्ने अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनकी एक सङ्घर्षशील विश्व प्रसिद्ध महिला नेत्री क्लारा जेटकिन छोटो कपालमा निकै सुन्दर र आकर्षक देखिन्थिन्, किनकि उनको विचार र उनले अँगालेको सिद्धान्तले उनको कपाल लामो या छोटो हुनुमा कुनै अर्थ राख्दैनथ्यो। छोटो कपाल र क्रान्तिकारी विचारले उनमा झनै सुन्दरता थपेको थियो। अब कुरा गरौँ विश्व सर्वहारा वर्गकी महान क्रान्तिकारी नेत्री तथा योद्धा रोजा लक्जेम्बर्गको। रोजा लक्जेम्बर्ग सन् 1918 ताका जर्मन क्रान्तिको प्रमुख नेता थिइन्। उनी मार्क्सवादी सिद्धान्तकार, दार्शनिक, अर्थशास्त्री र क्रान्तिकारी समाजवादी महिला नेत्री थिइन्। रोजा लक्जम्बर्गले पनि क्रान्तिमा लागेपछि आफ्नो कपाल छोटो बनाएकी थिइन्। सुधारवादको विरुद्धमा ठूलो सङ्घर्ष गरेकी उनले आफ्नो सङ्कल्प र निष्ठाको बलमा सर्वहारा वर्गीय आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सफल भइन्। उनी सुन्दर गीत पनि गाउँथिन्। उनको भाषण सुनेपछि मानिसहरू उनको प्रतिभालाई चमत्कार ठान्थे। उनी अत्यन्तै बुद्धिमान र दयालु थिइन्। रोजा जब मञ्चमा उभिएर भाषण गर्थिन्, उनको छोटो कपाल हावामा हल्लिँदा पुँजीपतिहरूको मुटु काम्ने गर्थ्यो। उनका लागि कपाल काट्नु केवल एउटा शैली थिएन, यो त सुधारवाद विरुद्धको एउटा भीषण सङ्घर्ष थियो। उनी छोटो कपालवाली जर्मनकी एक महान सर्वहारा नेत्री, जसको मूल्याङ्कन गर्दै लेनिनले भनेका छन्, रोजा उच्च कोटिकी महान सर्वहारा नेत्री हुन्। त्यसो त विश्वविख्यात कम्युनिस्ट नेता कार्ल मार्क्सकी पत्नीका रूपमा चिनिँदै आएकी जेनी मार्क्सको कपाल विवाह अगाडिसम्म लामो थियो। एक अभिजात र कुलीन परिवारमा जन्मिएकी जेनीले कार्ल मार्क्ससँग विवाह गरेपछि उनको जीवनले नयाँ मोड लियो। सम्भ्रान्त परिवारमा आफ्ना बा आमासँग बिताएको सुखी जीवनलाई त्याग गरी उनले कठोर र अभावले भरिएको जीवन आरम्भ गरेकी थिइन्। त्यसपछि उनले आफ्नो कपाल छोटो बनाउन थालिन्। विवाह पश्चात विश्व कम्युनिस्ट आन्दोलनमा उनले मार्क्सलाई साथ दिइन्। निकै पछिसम्म पनि जेनीको कपाल छोटो नै रह्यो। उनका पुराना तस्बिरमा समेत उनलाई छोटो कपालमा देख्न सकिन्छ। उनको त्यो छोटो कपालले एउटा कुरा प्रष्ट भन्छ, क्रान्तिमा होमिएकाहरूलाई सजावटको समय हुँदैन। शक्ति र राजनीतिको स्वरूप हाम्रै छिमेकी मुलुक भारतकी प्रथम महिला प्रधानमन्त्री इन्दिरा गान्धीलाई हेरौँ। इन्दिरा गान्धी भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूकी छोरी थिइन्। उनले पनि कहिल्यै लामो कपाल बनाइनन्।
आइरन लेडीको उपाधि पाएकी इन्दिराले राजनीतिमा लागेपछि छोटो कपाललाई नै आफ्नो व्यक्तित्वको अङ्ग बनाइन्। 11 वर्षसम्म विश्वकै ठूलो लोकतान्त्रिक देशको नेतृत्व गर्दा उनको त्यो सर्ट हेयर लुक्सले शक्ति र दृढताको प्रतिनिधित्व गर्थ्यो। सत्तामा रहँदा होस् या सत्ता बाहिर, उनी छोटो कपालमै आफूलाई प्रस्तुत गरिन्। चर्चित भारतीय महिला अधिकारकर्मी तथा लेखक कमला भासिनलाई नै हेरौँ न। कमला भासिनको फुलेर सेतै भएको छोटो कपाल नै उनलाई चिनाउने परिचय बन्यो। सन् 1970 देखि महिला अधिकार, लैङ्गिक समानता, पितृसत्ता र महिला सशक्तिकरणका क्षेत्रमा काम गर्दै आएकी कमला भासिन भारतीय नारीवादी अभियन्ता, कवि, लेखक र समाजसेवी थिइन्। उनले लामो कपाललाई आफ्नो जीवनमा कहिल्यै महत्त्व दिएनन्। छोटो कपालमै आफ्नो परिचय बनाउँदै महिला मुक्तिका लागि आवाज बुलन्द गर्दै गइन्। विश्वका महिलाहरूले उनलाई लैङ्गिकता, शिक्षा र मानव विकासका क्षेत्रमा योगदान पुर्याए बापत सम्झिने गर्छन्। अब कुरा गरौँ अमेरिकी नेत्री नान्सी पावेलको। नान्सी पावेल एक अमेरिकी कूटनीतिज्ञ हुन्। बोइस्कट कपालमा उनी निकै आकर्षक देखिन्छन्। सन् 1993 देखि 1995 सम्म भारतमा अमेरिकी राजदूत बनेकी उनी लामो समयसम्म दक्षिण एसियाली मामिलामा सक्रिय रहिन्। छोटो कपाल र आकर्षक बोलीका कारण उनी विश्वभर परिचित भइन्। आखिर कम्युनिस्ट आन्दोलनमा लागेका महिलाहरूले किन कपाल काटे त? के यो फेसन थियो? होइन। विश्व राजनीति र कम्युनिस्ट आन्दोलनका क्षेत्रमा लागेका महिलाहरूले लामो कपाल र अन्य परम्परागत सौन्दर्य मान्यतालाई पितृसत्ताको हिस्सा मान्दै त्यसबाट टाढा हुने अभ्यास गरेको देखिन्छ। उदाहरणका लागि चीनको युएन सोभियतमा छोटो कपाल हुने महिलाहरू बोल्ड र महिला मुक्तिको प्रतीक बने, जसले परम्परागत पोनीटेलर जुटिएको कपाललाई चुनौती दियो। महिलाहरूले आफ्नो कपाल काटेर परम्परागत सीमा र पितृसत्तालाई अस्वीकार गरेका थिए। चिनिया क्रान्तिमा महिला नेत्री कङ केविनले पहिलो पटक आफ्नो कपाल काटेर छोटो बनाएकी थिइन्। उनले चिनिया क्रान्तिकारी आन्दोलनमा प्रवेश गर्दा छोटो कपाल बनाइन् र छोटो कपाल त्यो समयमा महिलाहरूको समानता र नयाँ सामाजिक मान्यताको प्रतीक बन्यो। उनले पहिलो पटक कपाल काट्दा त्यसले समाजमा ठूलो हलचल ल्याएको थियो, किनकि त्यो समानताको एउटा नयाँ र अपरिचित घोषणा थियो। यस प्रकार छोटो कपाल परम्परागत सौन्दर्यको विरुद्ध सामाजिक, राजनीतिक, लैङ्गिक समानता र क्रान्तिकारी नारीको प्रतीक बन्दै गयो। नेपालको सन्दर्भमा त यो झनै मार्मिक र रोचक छ। नेपालको कम्युनिस्ट आन्दोलनमा महिलाहरूको भूमिका धेरै महत्त्वपूर्ण रह्यो। विशेष गरी महिलावादी आन्दोलन र कम्युनिस्ट आन्दोलनमा लागेका महिलाहरूले छोटो कपाल बनाएको हामी देख्न सक्छौँ। खास गरी माओवादी आन्दोलनमा लागेका महिलाहरूले कपाल छोटो बनाएका थिए। उनीहरूले विश्व कम्युनिस्ट आन्दोलनका महिला नेत्रीहरू जेनी मार्क्स, क्लारा जेटकिन तथा रोजा लक्जमबर्गकै सिको गरेर कपाल छोटो बनाएका हुन् या कारण अरू नै छन्? आउनुहोस् एकैछिन यसबारे पनि चर्चा गरौँ। 2052 सालदेखि 2063 सालसम्म 10 वर्ष तत्कालीन नेकपा माओवादीले जनयुद्ध लडे। जनयुद्धमा गाउँघरका निम्न वर्गका महिलाहरू पनि आबद्ध भए। जनयुद्धमा लागेपछि तत्कालीन महिला नेत्री पम्फा भुसाल, हिसिला हेमीले कपाल छोटो बनाए। त्यसपछि माओवादीमा लाग्ने अन्य महिलाहरूले पनि कपाल छोटो बनाउन थाले। यी नेत्रीहरूले कपाल छोटो बनाएपछि यो एउटा आन्दोलनको ड्रेस कोड जस्तै बन्न पुगेको थियो। समय यस्तो पनि थियो, गाउँघरमा छोटो कपाल भएकी कुनै अपरिचित महिला देखिन् भने उनी माओवादी नै हुन् भनेर ठम्ब्याउन मुस्किल हुँदैन थियो, किनकि माओवादीमा लागेका महिलाहरू छोटो कपाल र श्रृङ्गार बिना साधारण रूपमा आफूलाई प्रस्तुत गर्थे। छोटो कपाल माओवादी आन्दोलनमा लाग्ने अधिकांश महिलाहरूको पहिचान बनिसकेको थियो। युद्धको मैदानमा लामो कपाल कोर्नु र स्याहार्नुभन्दा शत्रुसँग लड्नु प्राथमिकता हुन्थ्यो। कपाल काट्नु भनेको पुरुषको नजरमा राम्री देखिनुपर्ने बाध्यतालाई लात्ताले हान्नु पनि थियो। तर यसको अर्को त्रासदीपूर्ण पाटो पनि छ। युद्ध चर्किँदै जाँदा सत्ता पक्षका शाही सेनाले छोटो कपाल हुने महिलाहरूलाई माओवादी नै हुन् भन्ने अड्कल काटेर उनीहरूलाई पक्राउ गरेका कैयौँ उदाहरण छन्। छोटो कपाल भएकै कारण महिलाहरू सेनाको निशानामा परे र कोही बलात्कृत भए त कोही मारिए पनि। त्यसपछि छोटो कपाल भएकै कारण पक्राउ परिने डरले भूमिगत भएका महिलाहरूले कपाल लामो बनाउन थाले। कति त कपाल रङ्गाई आफूलाई फेसनमा ढालेर सरकारी सेनाबाट बच्ने उपाय समेत गरेका थिए। युद्धमा छोटो कपाल हुने महिलाहरूले आफूलाई स्वतन्त्र र छरितो भएको महसुस गर्थे।
उनीहरू लामो कपाल पितृसत्ताको उपज ठान्थे र पितृसत्ता भत्काउनकै लागि भए पनि कपाल छोटो बनाउनु पर्छ भन्ने उनीहरूको मान्यता थियो। कम्युनिस्ट र सशस्त्र वर्गीय आन्दोलनमा लागेका महिलाहरूले लामो कपाल सम्हाल्न मुस्किल हुने, काममा अवरोध बन्न सक्ने भएकाले जोखिमबाट बच्नका लागि पनि कपाल छोटो बनाउने गर्थे। हालसालै पनि मानुषी एमी, कोमल ओली, रन्जु दर्शना, भावना विद्रोही लगायतका नेत्रीहरूले पनि छोटो कपाल बनाएका छन्। साहित्यकार तथा लेखकतर्फ पनि सीमा आवास, वन्दना ढकाल, विभूति भट्टराई लगायतले पनि कपाल छोटो बनाएका छन्। धेरै नेपाली नेत्रीहरूले समय, पेसा, व्यक्तिगत रोजाइ र व्यवहारिकता जस्ता कारणले पनि कपाल छोटो बनाएको बताउँछन्। त्यसो त खेल क्षेत्रमा लागेका कैयौँ महिलाहरूले पनि कपाल छोटो बनाएको हामी देख्न सक्छौँ। एकैछिन तेक्वान्दोकी खेलाडी सङ्गिना वैद्यको कुरा गरौँ। सङ्गिना वैद्य महिला फ्लाइवेट श्रेणीमा प्रतिस्पर्धा गर्ने नेपाली पूर्व तेक्वान्दो खेलाडी हुन्। उनी तेक्वान्दोको सहायक मुख्य प्रशिक्षक समेत हुन्। उनले विभिन्न अन्तर्राष्ट्रिय स्तरका खेलमा दर्जनौं स्वर्ण पदक जितेकी छिन्। रोमाञ्चकारी खेल मार्फत उनले नेपाललाई विश्व सामु चिनाएकी छिन्। छोटो कपालमा उनी निकै सुन्दर देखिन्छन्। जब उनी मैदानमा उत्रिएर खेल प्रदर्शन गर्थिन्, तब उनको छोटो कपाल र उनको प्रदर्शनको निकै चर्चा हुने गर्थ्यो। चर्चित महिला फुटबल खेलाडी सावित्रा भण्डारी साम्बा नेपाली महिला फुटबल टिमकी प्रमुख स्ट्राइकर हुन्। छोटो कपाल उनको पहिचान नै हो। फुटबल मार्फत देश विदेशमा चर्चा कमाएकी उनी आफूलाई छोटो कपालमै प्रस्तुत गर्छिन्। फुटबलमा सर्वाधिक गोल गर्न सक्ने क्षमताका कारण उनलाई गोल मेसिन पनि भनिन्छ। देश विदेशमा फुटबल खेलिरहेकी उनले नेपाली महिला फुटबललाई नयाँ उचाइमा पुर्याएकी छिन्। साम्बापछि अहिलेकी अर्की चर्चित फुटबल खेलाडी हुन् रेखा पौडेल। उनले छोटो समयमै नेपाली फुटबलमा नयाँ कीर्तिमान कायम गरिन्। एएफसी वुमेन्स च्याम्पियन्स लिगमा गोल गर्ने पहिलो नेपाली खेलाडी बनेपछि उनको देशभर चर्चा भयो। फुटबल खेल र छोटो कपाल उनको परिचय बनेको छ। त्यसैले छोटो कपाल हुनु भनेको केवल एउटा हेयरस्टाइल मात्र होइन, यो त व्यवहारिकता, स्वतन्त्रता र विद्रोहको एउटा साझा सङ्गम हो। कपाल लामो होस् या छोटो, त्यसले तपाईँको बौद्धिकता र क्षमता निर्धारण गर्दैन। असली सुन्दरता त तपाईँको आत्मविश्वास र तपाईँले बोकेको विचारमा लुकेको हुन्छ। साँच्चै यो विषयमा तपाईँको धारणा के छ? के तपाईँलाई लाग्छ समाजले अझै पनि महिलालाई कपालकै आधारमा जज गर्छ? र अन्तिममा एउटा व्यक्तिगत प्रश्न, तपाईँलाई लामो कपाल मनपर्छ कि छोटो? तल कमेन्टमा आफ्ना कुरा लेख्नुहोस् है।